नमस्कार। बाल कचहरी कार्यक्रम बाल संरक्षण, बाल विकास र बाल समृद्धि तथा बाल सरोकार सम्बन्धी सरोकार राख्छ। खास गरी वर्ल्ड भिजन र सोसेक नेपालको सहयोगमा सञ्चालन भइरहेको भगवतीमाई गाउँपालिकाका सातैवटा वडामा सञ्चालन भइरहेको बाल स्पोन्सरसिप, बाल संरक्षण तथा समावेशी र गुणस्तरीय शिक्षा परियोजनाले यो कार्यक्रम सञ्चालन गर्छ। बालबालिकाको सवाललाई बालबालिकाको सवाल र सरोकारवाला अरू अरू जवाबदेही वक्ताहरू समेत राखेर हामीले बालबालिकाका समस्याहरू के छन्, समाधान कसरी हुन सक्छन्, यो विषयमा सरोकार राख्ने गरी छलफल गर्ने गर्छौँ। गणेश बहादुर थापा प्रमुख वक्ताका रूपमा राखेका छौँ। उहाँलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उपाध्यक्ष मिना खड्का केही समयपछि आउनुहुन्छ होला, उहाँलाई हामीले निम्तो पठाएका पहिले नै खबर गरेका छौँ। उहाँ आइपुगेपछि फेरि आसन ग्रहण गराउनेछौँ। संयोगले दैलेखमा जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख इन्चार्ज अथवा त्यहाँको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब परीक्षक सुनिल दाहाल सर आउनुभएको छ, उहाँलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत भगवतीमाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण पाण्डे, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी शिक्षा शाखा प्रमुख मानबहादुर विश्वकर्मा, उहाँलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कार्यक्रममा प्रकारमा परियोजना सञ्चालन भइरहेको र परियोजनाले गर्ने कामहरूका विषयमा अझ सबलीकृत रूपमा लिन सकियोस्, बालबालिकाका क्षेत्रमा प्रभावकारी काम गर्न सकियोस्, पारदर्शी होस् र सवालहरू पनि जोरदार रूपमा उठ्न सकुन् र आएका समस्याहरूका विषयमा सामूहिक सहमतिबाट, सामूहिक सहजीकरणबाट समाधान हुन सकोस् भनेर पनि यो बाल कचहरी कार्यक्रम राखिएको। यो कार्यक्रममा भगवतीमाई यताबाट आउनु, भगवतीमाई गाउँपालिकाका उपाध्यक्ष मिना खड्का आइपुग्नु भएको छ, उहाँलाई जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बाल स्पोन्सरसिप परियोजना, बाल स्पोन्सरसिप, बाल संरक्षण, समावेशी तथा गुणस्तरीय शिक्षा परियोजनाले गरिरहेका क्रियाकलापहरूका विषयमा यसले गरेका प्रशंसाका भन्दा पनि बालबालिकाहरूले त्यहाँ अझै पनि बाल अधिकार प्राप्तिका निम्ति भोग्न परिरहेका समस्याहरूका सवालहरूका विषयमा बालबालिकाले समुदायमा सामाजिक अवचेतनका हिसाबले होला अथवा पुरानो रूढिग्रस्त मान्यताहरूका कारणले होला या यस्तै घर, समाज, परिवार, शिक्षा, विद्यालय कुन कुन ठाउँमा बालबालिकाले के कस्ता अप्ठ्याराहरू भोगिरहेका छन्, यी विषयहरू सवालका रूपमा उठ्न सकोस् र ती समस्याहरू समाधान गर्न सकियोस्, समाधानका लागि केही छलफलबाट निष्कर्षमा ल्याउन सकियोस् भनेर बाल कचहरी कार्यक्रमको मूल उद्देश्य हो। लिइसकेपछि कसलाई सोध्न चाहनुहुन्छ? हाम्रा अतिथिहरू अगाडि हुनुहुन्छ, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, जिल्लाको इन्चार्ज नै यहाँ हुनुहुन्छ, त्यसपछि वडा अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, पालिकाको जिम्मेवार प्रतिनिधिहरू हुनुभएको हुनाले साझा प्रश्नहरू राखिदिनु होला। हवस्, अब फ्लोर खोल्यौँ।
म गाउँमा भएका बालबालिकाका समस्याहरू, बाल बेचबिखन कतै भिडभाडमा जाँदाखेरि बाल बेचबिखन हुँदा हुन्छ र बालविवाह र बाल शोषण हुन्छ। र गाउँघरमा आजकल भन्ने गरिन्छन्, सानैमा बिहे गरे पुण्य कमाइन्छ भन्ने पहिलेको भनाइ थियो र आजकल पनि त्यति बालविवाह समस्या धेरै भइरहेको हुन्छ र बाल शोषण आजकल गाउँघरमा त धेरै कामहरू हुन्छ र ती कामहरू गर्नको लागि त बालबालिकाहरूको पनि सहयोग चाहिएको हुन्छ र आफूले सक्नेभन्दा बढी काम अभिभावकले गराउने गरेको पनि गाउँघरमा धेरै पाइएको छ।
गएर बालबालिकाहरूले आफ्नो कुरा राख्ने हो, त्यहाँ त्यसरी यसरी नबोलेर फर्किनु भयो भने त
लाज हुन्छ भगवतीमाई तपाईँहरू निर्जला गरेर आउनुभयो भने भगवतीमाई गाउँपालिका अनि तपाईँहरूको आमा बुवाको तपाईँहरूको स्वयं लाज हुनु हो।
जसरी बोलिन्छ नि त्यसरी भूमिका पाइन्छ।
सिधै कुरामा हाम्रो भाषामा भन्दाखेरि लाज हुनु हो।
यहाँ।
तपाईँहरू वर्षौँदेखि वर्ल्ड भिजन क्लासहरू चलाइराख्नु भएको, सातैवटा वडामा खेल्नु भएको छ, प्रत्येक टोलमा खेल्नु भएको छ। यहाँ के अरे यो सडक खेलाडी म्यामहरू पनि सायद यहीँ कतै हुनु होला छ नि त। कतिपय कुराहरू अभिनय गरिदिने, त्यो नाटक खेल्ने त्यो सबै कुरा होइन नि त। मान्छे सबै भएको ठाउँ।
बाहिर केही नयाँ दाजुले केही कुरा राख्छु भन्नुभएको छ, त्यसपछि।
तपाईँहरू यो बाल कचहरी कार्यक्रमहरू अब विभिन्न विद्यालयहरूमा, गाउँहरूमा सञ्चालन गर्नुभएको छ, बालबालिकाको विषयहरूमा गर्नुभएको छ। यो धेरै राम्रो कुराहरू हो। हामीले यी कुराहरू हाम्रा बालबालिकाहरूले कस्तो किसिमको व्यवहार गरेका छौँ भन्ने कुराहरू हामीले बुझ्न र अथवा हामीले कस्तो किसिमको।
सुविधा बालबच्चाहरूलाई दिन सक्नुपर्छ। बालबच्चाहरूको उनीहरूको अवस्था के हो भन्ने कुराहरू घरको अभिभावकहरूले पनि बुझ्नुपर्ने कुराहरू हुन्। र मैले विशेष गरी भन्न चाहेको कुरा के हो भन्नु होला भने तपाईँहरू बाल कचहरी कार्यक्रमहरूमा कस्तो समुदायमा भएका बालबच्चाहरूको विषयमा जस्तो बाबुको पत्ता नलागेको बच्चाहरू समुदायहरूमा धेरै होलान्, ती बच्चाहरूको घटना, जन्म दर्ता, मृत्यु दर्ताका कुराहरू हरेक कुराहरूको विषयमा पनि यहाँहरूले बुझ्नुभएको होला र अब यी कानुनी आधारहरू पनि पाउनुपर्ने उनीहरूको अधिकारका कुराहरू हुन्। र अर्को कुरा आमा बाबु मृत्यु भएका बालबच्चाहरू पनि समुदायहरूमा होलान्, त्यस्ता बालबच्चाहरूको विषयहरूमा यो बाल कचहरी कार्यक्रमहरूले उनीहरूलाई माथि उठाउनको लागि कसरी कार्यक्रम गरिरहेको छ भन्ने हो। र अर्को कुरा सौतेली बा आमा बा सौतेली बाबु भएका बालबच्चाहरू पनि समुदायहरूमा हरेक छन्। ती बालबच्चाहरू आज अगाडि आउन नसकेका हुन सक्छन्। ती बच्चाहरूको विषयमा यहाँहरूले कसरी अगाडि ल्याउनु भएको छ र ती बच्चाहरूलाई सबै बालबच्चाहरू सरहका अधिकार पाउनको लागि के गर्नुभएको छ भन्ने कुरा मैले एउटा कुरा राखेँ। र अर्का भएका बालबच्चाहरू यो स्कुल जान सक्दैनन् र तिनीहरू स्वयं तिनीहरूको घर आर्थिक अवस्थाले पनि भ्याउँदैन र तिनीहरू स्कुलमा जानको लागि ती बच्चाहरूलाई स्कुलमा पढ्नको लागि यहाँहरूले के सहयोग गर्न सक्नुभएको छ भन्ने। र अर्को कुरा बाल श्रम हामी स्वयं जानी बुझिकन पनि हाम्रा साना बालबच्चाहरूलाई हामीले घरमा कामहरू लगाइरहेका हुन्छौँ र उनीहरूलाई पढ्ने समय र खेल्ने समय, लेख्ने समयलाई हामीले ध्यान दिएका हुँदैनौँ। यी कुराहरूलाई यो बाल सरोकार, बाल संरक्षण सम्बन्धी काम गर्ने संस्थाले कसरी हेरेको छ भन्ने कुरा मैले राखेँ। धन्यवाद।
आफूले तल्लो जातिको साथीले छोएको खाना खाँदैनौँ भन्नु पनि हो साथीहरू। हामीले यो हटाउनलाई विभिन्न किसिमका गाउँघरमा कार्यक्रम गरेर समापन गर्न सकिन्छ। हामीले साथीहरूलाई हेला गर्ने तल्लो जाति भनेर एउटा फरक बेन्चमा बसाल्ने, त्यस्तो गरेर विद्यालयमा विभिन्न किसिमका तल्लो जाति हो भनेर उसलाई आफ्नो केही आफूले जानेको कुरा नसिकाउने गर्ने हामीले गरिरहेका छौँ। विद्यालय वा गाउँपालिकामा छुवाछुत अन्त्य गर भन्ने अभियान सहित हामीले चलाउनु पर्दछ। हामीले किनकि हामी र मानिस एउटै हो, तर जात फरक भए पनि मानिस उही हो। जात भेदभाव नगर्ने भन्दै म मेरा दुई चारवटा शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, नमस्कार।
मैले समाजमा देखिरहेका लागु पदार्थको दुर्व्यसन, लागु पदार्थ सेवन गर्दा मानिसहरू विभिन्न विभिन्न किसिमका रोगहरू लागेका हुन्छन्। उनीहरूले नसालु पदार्थ सेवन गर्दा उनीहरूलाई हानि नोक्सानी पुगेको हुन्छ। लागु पदार्थ सेवन गरेपछि मानिसहरूले आफूले आत्महत्या गर्ने, झुन्डिने जस्ता आफूलाई हानि पुर्याउने गर्दछन्। विभिन्न किसिमका रोगहरू लाग्छ। लागु पदार्थ बढी सेवन गर्दा मोटोपन हुने, कमजोरी हुँदै जाने अनि एक्लोपन हुने जस्ता समस्याहरू आउने हुने गर्दछन्। हामीले आफ्नो समाजमा रहेका कुरीति विकृति हटाउन हामीले आफैबाट सुरुवात गर्नुपर्छ। हामीले लागु पदार्थको सेवनबाट बच्न सबैलाई सल्लाह दिनुपर्छ।
अब बाल श्रम वास्तवमा कानुनमा पनि निषेधै हो। हामीले पनि बाल श्रम मुक्त पालिका घोषणा गर्न सकिन्छ कि भन्ने प्रयास त गरिराखेका छौँ। तर बाल श्रम अब कस्तो खालको घरभित्र हुने श्रमलाई हामीले बाल श्रमको रूपमा लिने कि नलिने भन्ने छ। सम्भवतः हामीले यो होटलहरू, यो व्यवसायी सङ्घ संस्थाहरू आदि काम गर्ने ठाउँमा हामीले त्यति बाल बालिकालाई श्रमिक लगाएको देखेका छैनौँ र हाम्रो जानकारी पनि प्राप्त भएको छैन। अब आफ्नो घर परिवारभित्र अब 9-10 वर्ष भइसकेपछि बालबालिकालाई खाना पकाउन लाउने, सामाजिक काममा घाँस काट्न लाउने यस्तो काममा हामीले देखेका छौँ। अब परिवारभित्रको त्यो बालश्रमलाई न्यूनीकरण गर्ने भन्ने कुरा यो अब अलिकति जटिल समस्या हो फेरि। अब स्वभावले यसो हामीले अध्ययन गरेको घर परिवारमा हेऱ्यो भने कि त सानो बालबालिका, त्यो 14-15 वर्षका बालबालिका छन्।
तर यसलाई फेरि मानवाधिकारको हिसाबले, बाल अधिकारको हिसाबले हेरेर आफ्नै घरको आफैले होटेल चलाएका छन् भने पनि होटेलमै पनि भाँडा धुन पनि लगाउँछन् भने यो काम त सिक्नुपर्छ भन्ने हिसाबले लगाइन्छ। त्यसलाई बाल अधिकार हनन भयो भएन।
होइन, त्यसलाई त्यो हाम्रो मैले आफूले अनुभव गरेको हाम्रो भगवती माईमा पनि विशेष गरी यो परिवारमा दुई प्रकारको उमेरका मान्छे छ, 14-15 वर्षदेखि तलको बालबालिका कि त 50-60 वर्षको मान्छे, त्यो बिचको मान्छे छैन। त्यो भएर पनि घर परिवारका त्यो वृद्ध अलिकति बुढो आमा बाबुलाई बाजे बोजूलाई सहयोग गरेको होला। अब त्यसलाई हामीले सहयोग भन्न मिल्दैन भन्नुभयो, त्यो श्रम गर्ने श्रम प्रत्येकको प्रत्येक सिकाउनु पनि ठिकै होला। तर हामीले अब जे होस् यो होटलहरू यहाँ अलिअलि दुईवटा होटलहरूमा छ,
कामदारको रूपमा राख्नुभयो।
कामदारको रूपमा खासै बालबालिकालाई श्रम लगाइयो भनेर कम्प्लेन आएको छैन।
संरक्षण नपाएका जस्तो सौतेन्य आमाले हेला गरेका बालबालिकाहरूको शैक्षिक अवस्था कमजोर छ भन्नुभएको छ। तपाईँ आफै न्यायिक समिति पनि हेर्नुहुन्छ र उपाध्यक्ष भएको हिसाबले सामाजिक जानकारी पनि छ। यस्तो समस्याहरू समाधान कसरी गर्न सकिन्छ गाउँपालिकाले?
धन्यवाद। अथवा तिनवटा कुरा उठाउनु भएको थियो, जस्तो कि आमा बाबुविहीन बच्चाको नागरिकता कसरी उपलब्ध गराउने भन्ने क्वेसन गर्नुभएको थियो। अब बच्चाको बाउ छैन, बच्चाको बाउ पत्ता नलागिसकेपछि कसरी नागरिकता बच्चाले उपलब्ध गर्ने भन्ने कुरा उहाँले प्रश्न पहिला सोध्नु भएको थियो। जस्तो कि अहिले बच्चाको बाउ नहुँदा पनि आमाको नामबाट यदि आमाको नागरिकता छ भने आमाको नागरिकताबाट पनि बच्चाको नागरिकता बनिरहेको छ। अर्को कुरा जस्तो कि सौतेली आमा अथवा बाउले दुईटा बिहा गर्नुभयो अथवा सौता पहिलाको आमाको डेथ भइसकेपछि सेकेन्ड बिहा गर्नुभयो होइन। बच्चा अहिले एउटा तत्कालकै घटना हो। भगवतीमाई गाउँपालिका 1 नम्बरमा एकजना नानी हाम्रो लक्ष्मी थापा भन्ने बहिनी हुनुहुन्थ्यो। उहाँ 1 नम्बर वडामा जन्मनुभयो। आमाले दोस्रो बिहा गर्नुभयो, त्यो घरबाट उहाँ अर्को घरमा बिहा गर्नुभयो, त्यो घर छोड्नुभयो उहाँले। र उहाँको पालन पोषण गर्दाखेरि आमाले एकदम सौतेली आमाबाट अपहेलना भएर अथवा खाना लाउन समस्या केही भयो होला होइन। त्यो भइसकेपछि उनी मामाको घरमा बास बस्नुहुन्थ्यो अथवा मामा घरबाट पढ्नुहुन्थ्यो। हाम्रो बाल सञ्जालको अध्यक्ष पनि हुनुभयो, बहिनी हुनुहुन्थ्यो। र अस्ति मामाको घरबाट कम्तीमा उनी 16 वर्ष जतिको हुन् नानी, मामाको घरबाट आमा सेकेन्ड बिहा गरेको ठाउँमा उहाँको आमालाई सहयोग गर्न भनेर फेरि आमाले त्यो सहयोगको लागि बोलाउनु भएछ। आमालाई सहयोग गर्न भनेर जानुभएको नानी अब त्यो बाख्रा चराउन जाँदाखेरि उहाँको भिडबाट लडेर अस्ति डेथ भएको छ। तर उहाँहरूलाई सहयोगको लागि भगवतीमाई गाउँपालिकाबाट आर्थिक सहयोग कतिपय त हामीले वडाका सिफारिसबाट अथवा विपन्न केही छ भने, बिरामी छ भने हामी त्यस्तो पनि सामाजिक सहायताको रूपमा हामीले उहाँहरूलाई औषधि स्वरूप अथवा आर्थिक सहयोग धेरै गर्न सक्यौँ, थोरै थोरै मात्रामा कहिले पनि त्यस्तो पनि सहयोग गर्ने गरिरहेका छौँ।
विद्यार्थीले जातीय विभेद समस्या भोग्नु परेको छ। यो विषय शिक्षा शाखा प्रमुख मानबहादुर विश्वकर्मा लाई कस्तो छ विद्यालयमा, त्यो स्थितिबाट समाधान कसरी भयो?
हाम्रा सामुदायिक विद्यालयहरूमा लगभग झन्डै झन्डै 50%को हाराहारीमा दलित समुदायका बालबालिकाहरू अध्ययन गर्ने गर्दछन्। विशेष गरिकन अलि भाइले उठाएको जो प्रश्न छ, जो अब विद्यालयमा दलित बालबालिका भएका कारणले गर्दाखेरि जातीय विभेद भयो भन्ने कुरा उहाँले उठाउनु भएको छ। त्यो कुरा अब हाम्रो जानकारीमा त्यस्तो त आएको छैन। फलानु ठाउँमा अथवा फलानु विद्यालयमा जातीय भेदभाव भएको छ, बालबालिकाहरू बिचमा त्यस्तो विभेद भएको छ भन्ने कुरा जानकारीमा आएको छैन। र यसै गरी अर्को कुरा अब विद्यालयमा हामीले प्रत्यक्ष रूपमा दिवा खाजाको कार्यक्रम पनि छ, त्यसमा पनि कहिलेकाहीँ चाहिँ अब जातीय विभेदका कुराहरू हुन्छन् कि भनेर म कहिलेकाहीँ यसो गएको बेला पनि हेरेको हुन्छु, तर त्यहाँ त्यस्तो मैले देखिराखेको छैन। जस्तो अब बालबालिकाहरूलाई खाजा खुवाउने क्रममा काहीँ कतै दलितका बालबालिकाहरूलाई अलग्गै खुवाउने गरेको कुराहरू हुन्छ कि भनेर यसो हेर्छु, त्यस्तो मैले देखेको चाहिँ छैन होइन। कुन कुन ठाउँमा जातीय विभेदका घटनाहरू भएका छन्, ती भएका घटनाहरूलाई चाहिँ उजागर गरेर सम्बन्धित ठाउँमा पुर्याएको अवस्थामा अब त्यो कार्यान्वयन गर्ने निकायबाट कानुनी उपचार सम्भव भयो भने सम्भावना छ भन्ने लाग्छ एउटा कुरा। अर्को कुरा के हो भने अब व्यवहार त अब हामीले स्थानीय तह बनिसकेपछि पनि हामीले अब विकास निर्माणका अन्य कामहरू धेरै थुप्रै गरेको देखिन्छ, तर मानव विकास अथवा सामाजिक विकासको दृष्टिकोणले समाजमा रहेका यी यस्ता किसिमका कुप्रथाहरूलाई न्यूनीकरण गर्नको लागि कुनै पनि कार्यक्रम आयोजना गरिएको म यहाँ देख्दिनँ, किनभने म पनि यहाँ आएको 5 वर्ष जति भयो। यो 5 वर्षको अन्तरालमा कहीँ कतै जातीय विभेदलाई न्यूनीकरण गर्नु पर्यो भनेर कुनै सभा सम्मेलन सुरुवात गरेको, गोष्ठीहरू आयोजना गरेको अथवा कानुनविदहरू ल्याएर संविधानमा ऐनमा जातीय विभेदको बारेमा के कस्तो व्यवस्था गरिएको छ, त्यसलाई न्यूनीकरण गर्न के कस्तो गर्न सकिन्छ भन्ने जस्तो कुराहरू भएको मैले खासै पाइनँ। यो अब अलिकति
एउटा ठुलो कार्यक्रममा आयो, राष्ट्रिय दलित आयोगका अध्यक्ष टिका सानो कलाकार समेत बोलाएर ठुलो कार्यक्रम एउटा भएको थियो। एकमुष्ट एउटै कार्यक्रम एकै खेपमा कार्यक्रम भयो।
त्यो सायद गत वर्षको हो।
मैले फेरि एउटा कुरा भन्न चाहेँ। हाम्रो समाजमा बढी भाग जुवा तास खेलिरहने, त्यसपछि हामीले प्रहरीलाई सम्पर्क गरिदिनु न भनेर भन्दा हामीलाई मोबाइल नदिने, अभिभावकले गरिदिनु न भन्ने मोबाइल माग्दा मोबाइल नदिने र आफूहरू पनि नगर्ने। कहाँ छन् जुवा तास खेल्न लागेका भन्दै हामीलाई सोध्दै फेरि त्यही ठाउँमा गएर जुवा तास खेल्न लाग्ने आफू। र बाल विवाह हुँदा पल्लो वार्डमा फोन गर्छ, मोबाइल दिनु न, यहाँ बालविवाह भएको छ भनेर भन्दा पनि मोबाइल नदिने। र त्यस कारण पनि धेरैजसो बालविवाह जुवा तास धेरै भइरहेका छन्, खेल्ने भइरहेका छन्। आफ्नो घर जुवा तास खेल्दा आफ्नो घर जग्गा जमिन सबै जान्छ भन्दा जान्छ त तेरो बाउको जान्छ भनेर उल्टो हान्नेसम्म भइरहेछ।
सवाल उजागर गर्नुभएको छ, राख्नुभएको छ। बालबालिकाले भोगेका विभिन्न सवाल समस्याहरू राख्ने क्रममा अपराधसँग सम्बन्धित कुराहरू पनि राख्नुभयो। म किन खुसी छु भने अपराध भयो भनेर खुसी छु भन्न खोजे होइन, तर कम्तीमा भन्ने जानकारी राख्नुभएछ। अर्थात् भनौँ यो चाहिँ अपराध हो, यो काम गर्नुहुन्न, गर्यो भने चाहिँ प्रहरीले अर्थात् कानुनले नियन्त्रणमा लिन्छ भन्ने कुरा जानकारी राख्नुभयो। त्यो राम्रो कुरा हो, किनभने विद्यालयमा भाइ बहिनीहरूलाई त्यति पनि थाहा भएछ। छिमेकमा देखिएर नै यो कुरा आयो भनेपछि समस्या रहेछ। भगवतीमाई गाउँपालिका एवं बेस्ताडा बजारमा ती घटनाहरू भाइ बहिनीहरूले देखे, लागु पदार्थ सेवन गरिरहेको देखे, जाँड रक्सी सेवन गरिरहेको देखे। हुन त जाँड रक्सी भनेको पनि लागु पदार्थ नै हो। त्यो भएपछि बच्चा बच्चीलाई अर्थात् भाइ बहिनीहरूलाई पनि जिज्ञासा जाग्यो, यो खान नआउने चिज, सेवन गर्न नआउने चिज मान्छेहरूले सेवन गरिरहेका छन्, मानिसहरूले सेवन गरिरहेका छन्, प्रहरीले समाजले रोक्नुपर्छ यो कुरा, किन रोकेन भन्ने कुरा चाहिँ राख्नुभयो। त्यो महत्त्वपूर्ण छ। र यसमा प्रहरीले र गाउँ समाजका जान्ने बुझ्ने तह तब्काका व्यक्तित्वहरूले पनि गम्भीर हिसाबले सोच्नुपर्ने कुरा हो। सबैले नियन्त्रणमा लाग्नुपर्दछ। प्रहरीलाई जोसुकैले पनि जानकारी गराउन सक्नुहुन्छ र प्रहरीले पनि त्यस्तो भए गरेको थाहा पाएमा त्यसलाई चाहिँ रोक्नु पर्दछ र कारवाही गर्नुपर्दछ। त्यसका लागि
लोकबहादुर नेपालीले प्रश्न गर्दै के भन्नुभयो भने हामीसँग मोबाइल हुँदैन, अभिभावकले फोन दिँदैनन्, यस्ता कुरा सिकायत गर्न हामी सक्थ्यौँ, फोन उपयोग गर्न पाउँदैन भन्नुभएको छ। यसको के आइडिया हुनसक्छ?
अब माध्यमै नभएको बेलामा के गर्ने भन्ने कुराको चाहिँ प्लेटफर्म यही हो। यही माध्यमबाट यस्ता कुराहरू आउँछन्। हजुर, त्यही भएर यस्ता कार्यक्रमहरू आयोजना गरिन्छ। कम्तीमा तपाईँले यो कार्यक्रम मार्फत भन्न सक्नुभयो सानो बाबुले, होइन? अब यो कुरा थाहा पाएपछि हामीले गर्नुपर्ने के हुन्छ भने समाजमा सामुदायिक स्तरमा समुदायमा गएर पनि यी कार्यक्रमहरू गर्नुपर्ने रहेछ, घर दैलो गर्नुपर्ने रहेछ भन्ने कुरा बुझियो। मैले भन्न खोजेको, मैले पुलिसलाई खबर गर्छु भनेर माग्यो भने त दिनुहुन्न, अर्कै काम छ भनेर माग्नुभयो भने दिन पनि सक्नुहुन्छ। त्यतिखेर 100मा फोन गऱ्यो भने हुन्छ। त्यसको मात्रै होइन, जाँड रक्सी, लागु पदार्थ सेवन, यस्ता गतिविधि, यस्ता चाहिँ खराब क्रियाकलाप देख्नुभएको छ भने बाल क्लबको समूह गएर हस्तक्षेप गरेर प्रहरीलाई खबर गर्नुहोस्। बाल क्लब साथसाथै महिला समूहहरू पनि हुन्छ, आमा समूह हुन्छ। यस्ता समूहहरू चाहिँ प्रभावकारी मानिएका छन् विकृति विसङ्गति नियन्त्रण गर्नलाई।
समूह नै जान सक्छ, गएर हस्तक्षेप गर्न सक्छ अर्थात् चाहिँ निगरानी गर्न सक्छ, चेतावनी दिन सक्छ र प्रहरीलाई खबर गर्न सक्छ। त्यो भयो भने उनीहरूलाई पनि लाज हुन्छ, ठुला मान्छेहरूलाई ला बच्चाहरूले त सिकाउन थाल्यो भनेपछि त यो त हामीले त नगर्ने काम गरिरहेको छौँ भन्ने हुन्छ। जस्तै आमा समूह, महिला समूह गएर चाहिँ जडेहरूको रूपमा रक्सी भट्टीमा गएर चाहिँ हस्तक्षेप गरेर प्रहरीलाई खबर गरिदियो भने के हुन्छ भने ओहो समाजको सबै मान्छे महिलाहरू आए, अब हाम्रो बेइज्जत हुन्छ, बर्बाद हुन्छ भनेर डराउँछन्, निरुत्साहित हुन्छन्।
म राजु कुमार विश्वकर्मा, भगवतीमाई 3 देखि। निकट भविष्यमै 82को वैशाख मसान्तभित्र हाम्रो भगवतीमाई गाउँपालिका वडा नम्बर 4 को 4 नम्बर वडालाई बालमैत्री स्थानीय शासन युक्त वडा घोषणा गर्दैछौँ। त्यसको लागि हामी विभिन्न सूचकहरूमा रहेर प्रमाणहरू सङ्कलन गर्ने क्रममा छौँ। र मलाई भगवतीमाई गाउँपालिकालाई यो प्रश्न, ओडिएफ घोषणा भएको प्रमाण चाहिँदैछ त्यसको लागि हामीलाई। त्यसपछि बालविवाह नहुने वडा हो भनेर पनि प्रमाण दिनुपर्ने रहेछ। त्यो प्रमाण हामी गाउँपालिकामा खोज्दै आयौँ भने के पाउन सक्छौँ? एउटा प्रश्न। अर्को प्रश्न, बालविवाहको कारण बच्चा जन्माइसकेपछि पनि आमाले नागरिकता नपाउने अवस्थाको सिर्जना भएको छ। कानुन त उक्त कुरा वर्जित भए तापनि नेपाली नागरिकको हैसियतले नागरिकता प्राप्त गर्नुपर्ने नै हो। हिजो मात्रै मैले एउटा त्यस्तो केस पाएको छु। एउटा बच्चा छ, आमाको उमेर 17 वर्षको मात्रै छ र उक्त बच्चाको मृत्यु भइसकेको छ। त्यो बेला मैले नागरिकताको सिफारिस गर्न सकिनँ। जिल्ला प्रशासन कार्यालयको हाम्रो प्रशासनिक अधिकृत गणेश कोइराला सरलाई मैले फोन गरेको थिएँ। म विभागमा बुझेर फोन गर्छु भन्नुभयो। दिनभरि मैले 5-6 चोटि फोन गरेँ। उहाँले पहिला एकछिन बिजी छु बिजी छु भन्नुभयो, पछि फोनै उठाउन छोडेपछि मैले सरी भन्दै उहाँलाई घरमा पठाएँ, भोलि म बुझेर खबर गरौँला भन्ने। त्यसको लागि हाम्रो गाउँपालिकाले जिल्ला प्रशासनसँग के समन्वय गरिदिन सक्छ?
अब बाल संरक्षण र बाल विकास, बाल समृद्धि तथा बाल सरोकार सम्बन्धी बाल कचहरी कार्यक्रममा म सहभागी हुँदा आफैमा आफै धेरै गौरवशाली ठानेकी छु। म यसै क्रममा बालबालिकामा हुने, अब हाम्रो समाजमा हुने बाल बालिकाका समस्याहरूलाई प्रस्तुत गर्न गइरहेकी छु। म यसै क्रममा स्वास्थ्यको समस्याहरूलाई यहाँ प्रस्तुत गर्दछु र अब हामी कहिलेकाहीँ स्कुलदेखि स्वास्थ्यमा जाँदा औषधि नै हुँदैन, औषधि अब त्यस्तो भन्दा नि अब दक्ष जनशक्तिको कमी छ, सुत्केरी गराउन दक्ष जनशक्ति हुनुहुन्न।
मेरो खास एउटा प्रश्न के छ भन्दाखेरि हामी बाल संरक्षण त गर्छौँ भन्दैछौँ, हामी यसमा अवश्य पनि हातेमालो पनि गर्दैछौँ। र कारण के भन्दाखेरि हाम्रो जुन 5 वर्षदेखि माथि 12 वर्षसम्मको जुन हाम्रो बालबालिकाहरू छन् गाउँघर टोलमा, र हामी उहाँहरूलाई कतिपय बालबच्चाहरूलाई स्कुल नगएको पनि हामी भेट्दछौँ। एउटा यसको लागि पनि यो बाल कचहरीले उहाँहरूलाई पनि विद्यालयतिर तान्ने प्रयास हुनुपर्ने। र अर्को कुरो कतिपय हामीहरूको के भयो भन्दाखेरि एउटा कुनै पनि लक्षित समुदायहरूलाई मात्रै हामी वर्गीकृत गर्न पुग्दछौँ र कुनै पनि एउटा अन्य अरू जातिकोहरू पनि गरिबीको कारणले उहाँहरूको स्थिति पनि त्यो बालबालिकाहरूलाई विद्यालयमा पठाउन नसक्ने र उहाँहरूलाई कुनै चाहिँ आमा बाबुले पनि अभिभावकहरूले पनि सहयोग गर्न नसक्ने त्यस्तो स्थिति पनि यो भगवतीमाई गाउँपालिकामा केही चाहिँ भनौँ व्यक्तिहरू हुनुहुन्छ। र अर्को कुरो एउटा के भन्दाखेरि अहिले हालसालै करिब करिब आज 10 दिन भयो यो भगवतीमाई गाउँपालिकामा एउटा जुन बच्चा हरायो, अब त्यो बच्चाको खोजी त पालिका स्तरीयबाट अथवा वडाबाट अथवा छिमेकहरूबाट भयो नै, तर हामीले पत्ता लगाउन नसक्दा र त्यो बच्चा नभेटिएको कारणले आखिरी त्यसको बारेमा हामी के गर्न सक्छौँ र हामी कसरी त्यो बच्चा मरेको छ अथवा जीवित छ अनि त्यसको पहिचान लिनको लागि हामी के गर्न सक्छौँ, यो हाम्रो प्रहरी प्रमुखज्यूलाई एउटा प्रश्न भयो, बालविवाह लाग्छ तर जस्तै 20 वर्षको पुग्ने बेलामा त्यो 20 वर्षको आमाबाट जन्मेको बच्चा 5 वर्ष 6 वर्षसम्मको पनि भएको हामीले भेटाएका छौँ। अब त्यस्तोको लागि यो कुराहरू त मैले 2 वर्ष अगाडि भेटाएर पनि वडामा सिफारिस अथवा जन्मदर्ता नभएको कारणले पनि यो दिनै पर्छ भन्ने तरिकाले पनि मैले कुरा धेरैचोटि उठाएँ। तर त्यस्ता कुराहरूलाई पनि हामीले बन्देज नगरी आखिर बच्चा बालहरू बालबालिकाहरूको पनि उद्धार होस् भन्नेतर्फ सबैको ध्यान जाओस् र यो बाल कचहरी कार्यक्रम सकभर हामीले यो वडाको टोल टोलमा वडा स्तरीयबाट गराएर यो अब सरहरूले माथिबाट गर्न नसके पनि हाम्रो वडा स्तरीयबाट लिएर टोलमा भइदियो भने आखिर त्यहाँ पनि जागरुक हुन सक्थे कि भन्ने मेरो भनाइ राख्दै हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब।
20 वर्षभन्दा मुनिको किशोरीहरूले विवाह नगर्ने, 20 वर्षभन्दा माथिकोलाई विवाह गर्ने जुन कुरा गरिरहँदाखेरि हामी कहाँ गत साउनदेखि पुसको महिनासम्ममा डेटा हेर्दाखेरि यो कस्तो लाग्छ भन्दाखेरि 20 वर्षभन्दा मुनिको 125जना सुत्केरी भएको छ पुसको महिनासम्ममा होइन, तर त्यसमा पनि 38जना सुत्केरी भइसकेको छ क्या 20 वर्षभन्दा मुनिको सुत्केरी भएको।
कुल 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 गर्भवती महिलाहरूमध्येमा 20 वर्ष मुनिको कति हुनुहुन्छ?
हजुर हजुर हजुर, 20 वर्ष मुनिको 38जना चाहिँ सुत्केरी भइसक्नु भएको छ र बाँकी चाहिँ अब रिपोर्ट चाहिँ के आउँदाखेरि असार मसान्तमा सबै कुरा थाहा हुन्छ यो सुरक्षित मातृत्वको हकमा। त्यस कारणले गर्दाखेरि अब विशेष गरिकन अब सानो उमेरमा किशोरीहरू गर्भवती हुँदाखेरि सुत्केरी हुँदाखेरि त्यहाँका समस्याहरू चाहिँ यता कता छँदैछन्। अब यहाँ पालिकामा यत्रो कार्यक्रम गर्छौँ हामी, उहाँ के भन्छ गाउँमा चाहिँ नि सानै उमेरमा विवाह गर्ने प्रचलन एकदमै व्याप्त रूपमा बढिरहेछ। यो समस्याहरूको समाधान कसरी गर्न सकिन्छ, यी समस्याहरू कसरी आए, यिनको निराकरणको उपाय के हो भनेर हामीलाई चाहिने क्वेसन माथिबाट सोधिरहन्छ। तर अब हामीले पालिकामा त्यो किसिमको एउटा चाहिँ कार्ययोजना निर्माण गरेर हामीले चाहिँ कसरी हुन्छ अब चाहिँ बस्ती बस्ती गाउँ गाउँ टोल टोलमा हामीले यो प्रोग्राम गर्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने हो। अब किनभने भौतिक विकास त भइसक्यो, अब सामाजिक विकासतर्फ उन्मुख भएको भए गाउँपालिका अझ बेस्ट हुन्थ्यो भन्ने हो। त्यस कारण हामीसँग तथ्याङ्कमा चाहिँ के छ भन्दाखेरि विशेष गरिकन अब पालिकाभरि सबैको लिएको हो, तर सबभन्दा बढ्ता चाहिँ यो कुपोषित बालबालिकाको सङ्ख्या वार्ड नम्बर 3 मा 24जना, वार्ड नम्बर चाहिँ 4 मा 16जना, वार्ड नम्बर 2 मा 2जना, वार्ड नम्बर 7 मा 2जना, वार्ड नम्बर 5 मा पनि 7-8 जना कति त्यस्तै छ होइन। अब यो हामीसँग छ डाटा त। त्यस कारणले गर्दाखेरि कुपोषणको चक्र पनि यसरी चाहिँ घुमिरहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि सानो बालबालिकालाई तौलिने भन्दा पनि त्यो बालबालिका साइकलमा चाहिँ गर्भवती हुन्छ, गर्भवती भएपछि फेरि चाहिँ सुत्केरी हुन्छ, सुत्केरी भएपछि त्यो बच्चा फेरि घुम्दै घुम्दै फेरि चाहिँ गर्भवती नै हुने स्थिति हुन्छ।
हाम्रो पालिकासँग यसलाई कम गर्ने कार्यक्रम छ कि छैन?
त्यस कारणले गर्दाखेरि पालिकामा अहिले खासै भन्नुपर्दाखेरि अब पालिकामा स्वास्थ्य क्षेत्रको सेक्टरमा अन्य प्रोग्रामहरू त भएका छन्, तर पोषणको सन्दर्भमा ठ्याक्कै चाहिँ अब भन्नुपर्दाखेरि सुत्केरी आमालाई चाहिँ स्वास्थ्य संस्थामा सुत्केरी भइसके पछाडि हरेक आमाले 800 रुपियाँ बराबरको पोसिलो खानाहरू खानुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो भनौँ यो दैलेख जिल्लाकै यो बर्थिङ सेन्टरहरूको ठाउँमा त्यहाँ बस्न आइसकेपछि सुत्केरी हुनु पऱ्यो, 24 घन्टासम्म राख्नुपर्छ, खानुपर्छ, यताउता गर्नुपर्छ भनेर त्यो किसिमको प्रोग्राम गरिरहेछौँ हामीले।
पालिकासँग
अहिले 125जना पुसको महिनासम्मको चाहिँ त्यो डाटा अनुसार त्यसरी चाहिँ रकम पेमेन्ट गर्ने र चाहिँ स्वास्थ्य संस्थाकै मार्फत उनीहरूले खानपान गर्ने व्यवस्था छ। र वार्ड नम्बर 3 मा के छ भन्दाखेरि हरेक गर्भवतीहरू सुत्केरी हुन्छन्, सुत्केरी भइसकेपछि पोस्टनेटल केयर अथवा चाहिँ होम भिजिटमा गएर आमाहरूको स्वास्थ्य स्थिति कस्तो छ भनेर जाँच्ने हुन्छ। त्यसमा चाहिँ स्वास्थ्य संस्थाबाटै स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको निर्णय अनुसार उहाँहरूलाई 400 रुपियाँ बराबरको अन्य पोसिलो आहार विहार जस्तै चाहिँ अन्डा, त्यसपछि लिएर चाहिँ तेल, साबुन, ब्रस इत्यादि यस्ता सामान।
त्यो 3 नम्बर वडाको लागि मात्रै भयो, अरू वडालाई त्यो सुविधा छैन।
हजुर, 3 नम्बर वडाले त्यो किसिमको निर्णय गरेको छ। नानी, आफ्नो आफ्नो स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिले निर्णय गर्यो भने हुन्छ, त्यो छ। त्यस पछाडि लिएर चाहिँ नि अन्य कुराहरूमा नेपाल सरकारले दिएअनुसार प्रदेश सरकार र सङ्घीय सरकारले दिएको सेवा सुविधा हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। र विशेष गरिकन वार्ड नम्बर 3 र 4 को हकमा अलिकति कुपोषित बालबालिकाको सङ्ख्या बढिरहेछ र त्यहाँको चाहिँ वस्तुस्थिति हेर्दाखेरि प्रोग्राम त गएको छन्, तर अब त्यहाँ सुधारात्मक कुरा गर्दाखेरि अहिले पनि गर्भवती हुने सङ्ख्या 5 नम्बरमा, 4 नम्बरमा, 3 नम्बरमा त्यो चाहिँ के भन्छ 20 वर्षभन्दा मुनिको नै धेरै गर्भवतीहरूको सङ्ख्या देखिन्छ।
ठानेकी छु। हाम्रो समाजमा घटेको घटना बोक्सी प्रथा। बोक्सी प्रथा हुँदा त्यो महिलालाई देखेपछि गाई र भैँसी धुँदा दुध देख्यो भने दही लाग्दैन र त्यसपछि घिउ पड्किँदैन भन्ने हुन्छन्। त्यस महिलालाई गाली गलौज गर्ने जस्ता घटना घटेका छन्। त्यसको लागि रोकथाम कसरी गर्ने? धन्यवाद।
हस्, धेरै
म लागु पदार्थको बारेमा भन्न गइरहेको छु। लागु पदार्थ यहाँ सानोदेखि ठुलो सबैजनाले सेवन गर्दै आइरहेका छन्। यो लागु पदार्थलाई व्यवस्थापन गर्नका लागि हामीले लागु पदार्थलाई यहाँ आफ्नो गाउँटोलमै भित्रिन नदिने, जिल्लामै भित्रिन नदिने पनि गर्न सकिन्छ। यी लागु पदार्थहरू जस्तै चुरोट, गाँजा, खैनी यिनीहरूलाई हामीले अझै पनि भित्रन दिइरहेका छौँ। किन भित्रन दिने यिनीहरूलाई भन्दै मेरो भनाइ राख्छु। धन्यवाद।
हस्
त्यहाँ करिब 51वटा इन्डिकेटर्सहरूको कुरा गरेको छ। तपाईँले स्थानीय शासन सम्बन्धी तपाईँले कानुनी व्यवस्था हेर्नुभयो र त्यहाँ निर्देशिका हेर्नुभयो भने त्यहाँ करिब 50+ इन्डिकेटरको कुरा गरेको छ। त्यो इन्डिकेटरलाई पनि 5वटा सब इन्डिकेटरहरूमा डिभाइड गरेको छ। त्यसमा चाहिँ पहिलो कुरा बाल बचाउको कुरा गरेको छ, त्यसपछि बालकलाई संरक्षण गर्ने कुरा, बालकको विकास गर्ने कुरा, बालकको सहभागिताको कुरा र सँगसँगै संस्थागत विकासका कुराहरू गरेको छ। अब एउटा पालिका बालमैत्री हुनका लागि, एउटा वडा चाहिँ बालमैत्री हुनका लागि उसले करिब 51वटा इन्डिकेटरहरू फुलफिल गर्नु पर्यो र इन्डिकेटरहरूमा चाहिँ एउटा बाल उद्यान हुनुपर्ने, बालबालिकाको लागि चाहिँ खेलकुदको लागि एउटा सहज वातावरण बन्न पर्ने कुराहरू त्यहाँ जोडिएको छ। बाल सिकाइ केन्द्र हुनुपर्ने, बाल विवाह जिरो हुनुपर्ने, बाल संरक्षणको लागि त्यहाँ असहाय बालबालिकाको लागि एउटा संरक्षण गृहको निर्माण गर्नुपर्ने, बाल गलत क्रियाकलापमा लागेका र लाग्न सक्ने अवस्थामा भएका बालबालिकाको लागि बाल सुधार गृहको व्यवस्था भएको हुनुपर्ने, सम्बन्धित वडामा रहेका विद्यालयहरूले कुहिने र नकुहिने गरी फोहोरहरूको स्पष्ट रूपमा वर्गीकरण गरेको हुनुपर्ने, फोहोरको व्यवस्थापन भएको हुनुपर्ने र वडाले आफ्ना योजनाको तर्जुमा योजनाको कार्यान्वयन र सोबाट प्राप्त भएको लाभको न्यायोचित वितरणसम्मका प्रक्रियामा चाहिँ बालबालिकाको अर्थपूर्ण सहभागिताको कुराहरू गरेको छ। यो यति सजिलै सहजै भइहाल्ने अनि कागजमा चाहिँ साइन गर्दैमा चाहिँ वडा चाहिँ बालमैत्री स्थानीय शासन भइहाल्ने विषय छैन। यसले केवल चाहिँ सामाजिक विषयमा रूपान्तरण गरेर मात्रै भएन, यहाँ त भौतिक पूर्वाधारहरू पनि बनाउनु पर्ने रहेछ, हाम्रा संरचना पनि बाल मैत्री हुन पर्दो रहेछ, विद्यालयले पढाउने विषयमा पनि फरक दृष्टिले सक्षम भएका अपाङ्ग बालबालिकाको लागि छुट्टै व्यवस्थापन गर्न सक्नुपर्छ। अब हाम्रा वडाले यति कुराहरू गर्न सक्छ त? यो एउटा चुनौतीपूर्ण विषय छ। यसलाई निरन्तर रूपमा क्रमिक रूपमा सुधार गर्दै, संस्थागत पाटोमा सुधार गर्दै, प्रक्रियागत पाटोमा सुधार गर्दै, बालबालिकाका सहभागिताको पार्टिसिपेसनलाई चाहिँ इन्हान्स गर्दै, सँगसँगै हाम्रा पूर्वाधारहरू पनि बाल मैत्री बनाउँदै बनाउँदै र उनीहरूका हाम्रो हरेक प्लानिङदेखि बजेटरी पाटोदेखि त्यसको इम्प्लिमेन्टेसनका सम्म क्षेत्रमा चाहिँ हामीले बालबालिकालाई चाहिँ अर्थपूर्ण सहभागिता गर्दै जाने कुरा छ। यो चाहिँ बालविवाह मात्रै अन्त्य गरेर चाहिँ बालमैत्री स्थानीय शासन र वडा भइहाल्ने विषय पनि छैन। एकदमै जटिल, संवेदनशील र राज्यले दीर्घकालसम्म लगानी गरेर चाहिँ पुरा गर्नुपर्ने इन्डिकेटरहरू छन्, करिब 51 इन्डिकेटर छन्। यसमा चाहिँ समग्र पालिका, वडा, यहाँको गैर सरकारी सङ्घ संस्थाहरू, यहाँका जनप्रतिनिधिहरू, यहाँका चाहिँ राजनीतिक दलका प्रतिनिधिहरू, यहाँका सामाजिक बुद्धिजीवीहरू, सञ्चार जगत लगायत समग्र मान्छेको समग्र साझेदारहरूको चाहिँ उहाँहरूको सहभागिता, सहकार्य, सहलगानी, सहअस्तित्वले चाहिँ अगाडि बढ्यौँ भने चाहिँ हुन्छ भन्ने कुरामा म जानकारी गराउँछु। धन्यवाद।
हस् हस्, धन्यवाद। अब 4 नम्बर वडा अध्यक्ष नजिकै हुनुहुन्छ।
प्रश्नहरू जुन उठे त्यसमा म पनि खुसी छु। यस्ता क्रियाकलापहरू हामीले लगतै यसको 2 महिना अगाडि हामीले कालिका मावि डोहरी मनमा गरेका थियौँ वडा अध्यक्षले। र प्रश्न के आछ भनेपछि हाम्रा भाइ बहिनीहरू बाहिर विद्यालयबाट टाढा कति छन् र किन कसरी छन् भन्ने कुरामा आइरहेको छ। त्यसमा म गौरवको साथ उत्तर दिन चाहन्छु। हामीले यो सोसेक चाहिँ हाम्रो सञ्चालन भइसकेपछि हामीले डिटेल डाटाहरू प्रत्येकचोटि हामीले डाटा उठाएका छौँ। कतिपय घरको समस्याले विद्यालयमा नगएका बालबालिकाहरू हामीले लिस्ट डाटा गर्दै विद्यालयमा जानका लागि धेरै सहुलियत ओडाले लगायत यो सोसेक नेपालले पनि गरेको छ। हाम्रो अहिले लगभग करिबन हाम्रो 4 नम्बर वडामा विद्यार्थी भाइ बहिनीहरू विद्यालयमा नगएर घरतिरै भौतारिएका अवस्था मैले पाएको छैन। सबै विद्यालयमा सेटल भएको अवस्था छ। र अर्को के छ भनेपछि त्यसैमा पनि कतिपय भाइ बहिनीहरू विद्यालयमा नगएर बाहिर चाहिँ शनिबारको दिनमा बाहिर अलि भौतारिएर जङ्गलतिर जाने त्यस्तो क्रम भएको अवस्थामा पनि हामीले सटरडे रनिङ क्लास चलाएका छौँ।
र लेख्दै सिकाउँदै सिक्दै भनेर पनि यिनी कार्यक्रमहरू चलेका छन्। अहिले पहिलेको भन्दा धेरै परिवर्तन, धेरै फरक आएको अवस्था देख्छु म। भन्दै मेरो।
तर प्रश्न अरू औषधि त्यहाँ 3 नम्बर वडाको एकजना मनिषा खड्काले प्रश्न उठाउनु भएको थियो। त्यहाँ चाहिँ औषधिको पर्याप्तता छैन, अब स्वास्थ्य संस्था गएर औषधि पाउँदैन भन्नुहुन्थ्यो। 6 नम्बरमा स्थिति के छ?
धन्यवाद। म गणेश शर्मा, भगवतीमाई गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष। प्रश्न दलित स्वास्थ्य बिमाका विषयमा छ। जुन हामीले 80-81 को वडाको बजेटबाट हामीले 6 नम्बरमा भएका सम्पूर्ण दलितहरूको स्वास्थ्य बिमा भनेर हामीले वडाबाट बजेट छुट्यायौँ। अनि त्यो बजेटलाई हामीले बिमाकर्तालाई प्रत्येकको घर दैलोमा पुगेर सर्वेक्षण गरेर सबैको नाम लिस्ट उठाएर हामीले स्वास्थ्य बिमा कार्यालय दैलेखलाई पुर्यायौँ र दैलेखले एउटा चिठी हामीलाई पठायो र हामीले 80-81मा हामीले 6 नम्बरका दलितहरू, विपन्न दलितहरूको स्वास्थ्य बिमा गरेका थियौँ। र अहिले को हकमा के भयो भने हामीले बजेट वडाबाट अहिले पनि हामीले छुट्याएका थियौँ र त्यो बजेटलाई कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो अहिलेको नयाँ प्रमुख प्रशासकीय सर त्यति बेला भर्खरै आउनु भएको थियो र बिमाले हामीलाई चिठी पठायो। चिठी पठाइसकेपछि मैले तत्कालै त्यो चिठी पालिकामा हाकिम साहबलाई पेस गरेँ र हाकिम साहबले के भन्नुभयो भने अब अहिले यो तपाईँहरूले पहिला कसरी गर्नुभयो, यसको कार्यविधि बिना गर्न अलिकति असजिलो हुन्छ, त्यसैले हामी कार्यविधि बनाउने कुरातिर लागौँ, कार्यविधि बनाऊँ भनेर उहाँले सुझाव दिइसके पछाडि समय करिब करिब छोटो थियो, बिमाले तत्काल नै तपाईँहरू पैसा भुक्तानी गर्नुपर्छ भनिरहेको थियो। अनि एक महिना जति करिब करिब हाम्रो पालिकाको बैठक पनि बस्न सकेन। अनि एक महिना पछि एउटा बैठकमा हामीले प्रस्ताव गऱ्यौँ। अनि प्रस्ताव गर्दाखेरि अब हामीले कार्यविधि बनाउने निर्णय गऱ्यौँ र कार्यविधि बनाउँदै गर्दा हाम्रो करिब करिब बिमाको हामीले पैसा भुक्तानीको म्याद समाप्त भइसके पछाडि हामीले अहिले हाम्रो 6 नम्बरका दलित दाजुभाइहरूलाई जुन स्वास्थ्य बिमा हामीले यतिखेर त्यसलाई कन्टिन्युटी दिन सकेनौँ, म त्यसमा क्षमा प्रार्थी छु। म त्यसपछि हामीले समयमा बिमालाई पैसा भुक्तानी गर्न नसके पछाडि अब टाइम सकियो बिमाले भनिसकेपछि हाम्रो गाउँसभा हिउँदे गाउँसभा भयो। हिउँदे गाउँसभामा हामीले त्यो बजेटलाई यतिखेर संशोधन गऱ्यौँ। 3-4 महिनाको समय छ र 3-4 महिनामा हामीले अब बिमालाई पैसा भुक्तानी गर्न नसकेपछि बजेटलाई खेर नहालौँ, अर्को ठाउँमा सदुपयोग गरौँ र आगामी वर्ष हामीले कार्यविधि बनाएका छौँ र आगामी वर्षमा हामी दलितहरूको स्वास्थ्य बिमालाई पुनः पैसा छुट्याएर वडाबाट पनि हाम्रो दलितलाई त्यो स्वास्थ्य बिमा सेवा सुविधा हामी प्रदान गर्ने प्रयत्नमा छौँ। र म
भन्दा के अरे तपाईँको के बोर्डिङहरू अथवा प्राइभेट स्कुलहरू संस्थागत विद्यालयमा पढायो भने त्यहाँ शिक्षा गुणस्तर राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता रहिआएको छ। उतातिर गएर अङ्ग्रेजीमा सिकाउने काम हुन्छ। त्यसैले हामीले के भन्छौँ भने नेपाली मिडियमभन्दा अङ्ग्रेजी मिडियममा सिकाउने विद्यालय नै राम्रा विद्यालयहरू हुन् भनेर हामीले सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालयतिर विद्यार्थीहरू अलिकति लगाव भएको बुझिन आउँछ। अब यसको अर्थ होइन कि अङ्ग्रेजी पढाउनु मात्रै शिक्षा गुणस्तर हो भन्ने पनि होइन, किनभने हाम्रो सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरूले संस्थागत विद्यालयमा पढ्ने बालबालिकाहरूभन्दा व्यावहारिक सिपहरू धेरै हासिल गर्नुभएको हुन्छ। उहाँहरूले अलिकति जीवन पनि सिक्नु भएको हुन्छ। त्यसले गर्दाखेरि अब तुलनात्मक रूपमा हेर्ने हो भने सरकारी स्कुलहरूमा नराम्रो, के अरे संस्थागत विद्यालयहरूमा राम्रो भन्न त मिल्दैन। अब त्यसलाई अब के कसरी अब त्यसलाई चाहिँ कुन राम्रो कुन नराम्रो भनेर त्यसलाई छुट्याउने इन्डिकेटर के हो त, त्यो कुरामा पनि अलिक दुविधा जस्तो छ। दिन सक्यो भने दलित लगायत पिछडिएका वर्गका बालबालिकाहरू अध्यापन गर्ने विद्यालयहरूमा अलिकति उहाँहरूलाई सेवाहरू उपलब्धहरू हुन्छ। त्यसले गर्दा।
सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र शिक्षकवर्ग, मेरा साथीहरू, यस्ता किसिमका खास गरी हेर्नुपर्दा यस्ता किसिमका विभिन्न किसिमका कार्यक्रम भइरहेको अवस्थामा हामी विद्यार्थीहरूले चाहिँ धेरै प्रश्नहरू गर्नुपर्दछ र म यहाँ प्रतिनिधिको रूपमा माथि भएँ, त्यही भएर मलाई पनि प्रश्न गर्ने मन थियो, मलाई प्रश्न गर्न पाइएन। त्यही भएर हामी आउँदा विभिन्न किसिमका कार्यक्रम, यस्ता जनचेतनामूलक कार्यक्रमहरू जुनसुकै कार्यक्रम भए पनि हामीले प्रश्न गर्न पाउँछौँ र हामीले आउँदा कार्यक्रमहरूमा प्रश्न गर्नुहोला र म पनि गर्नेछु, मेरा साथीहरूले पनि गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
केही प्रश्न छ तपाईँको?
समस्या तर एउटा समस्या म भन्न चाहन्छु। हाम्रो विद्यालयदेखि लिएर घरसम्म, घर समाजसम्म शारीरिक रूपमा भेदभाव चाहिँ भएको छ। शारीरिक रूपमा भेदभाव कस्तो छ भएको छ भनेपछि कसैले चाहिँ हल्का आफू एक कुराबाट हेऱ्यो भने त्यसलाई डेढो भनिदिन्छन् सिधै, कसैको हल्का खुट्टाहरू बाङ्गो बाङ्गो गरेर हेरेको छ त्यसलाई कुजो भनिदिन्छन्। अनि विभिन्न किसिमका धेरै समस्याहरू छन् यस्ता। हल्का कसैको रूप कालो हुँदैन, त्यस्तो रूप भएकोलाई चाहिँ कालो कालो भनेर त्यसको प्रचार प्रसार नै गरिदिन्छन्। त्यस्ता किसिमका समस्या चाहिँ छन्।
नामै बिगारिदिने।
नामै बिगारिदिने हो क्या। जसको राम्रो हुन्छ नि, जो भित्रदेखि राम्रो गर्छ त्यसलाई फेरि बुझ्दैनन् र बाहिरको हल्का शारीरिक रूपमा भन्नुपर्दा सानो हाइट हुन्छ नि जसको, त्यस्तो हाइट हुनेलाई ख्याउटे, 2.5 फुटे, 1.5 फुटे सबै भन्छन्, त्यस्तो भन्छन्। त्यस्तोलाई चाहिँ नभन्नको लागि, त्यस्तो न्यूनीकरण नगर्नको लागि के गर्नु पर्ला भनेर मैले प्रश्न सोध्न चाहेँ।
हामी गर्भवती भेटघाट अथवा के अरे सुनौला हजार दिनका आमाहरूलाई भेटघाट भन्ने क्रममा कार्यक्रम राखिरहेका हुन्छौँ। त्यो भेटघाट गर्ने क्रममा 15-16 वर्षदेखिका माथि 20देखि तलका मात्रै आमाहरू भेटाइरहेको अवस्था एकदम मलाई दुःख लागेको अवस्था पनि छ। र अर्को कुरा, मैले पटक पटक म जनप्रतिनिधि अथवा जननिर्वाचित भइसकेपछि मैले फ्लोरबाट पनि उठाउने गरेँ, भगवतीमाई गाउँपालिकामा बाल विवाह न्यूनीकरण हुनुपर्छ। मैले सम्पूर्ण आमा समूहहरूमा पनि गएर भने, यहाँ स्वयंसेविका दिदीबहिनीहरूलाई पनि विभिन्न प्रकारका कार्यक्रमहरूमा यो भगवतीमाई गाउँपालिकामा बाल विवाह न्यूनीकरण गर्ने विभिन्न प्रकारका सूचकहरू तपाईँहरूले पालना गरिदिनुपर्छ भनेर मैले बारम्बार आमा दिदीबहिनीहरूलाई, मैले आमा जतिलाई बा जतिलाई तपाईँहरूको घरमा बालविवाह भएको छ अथवा केटाकेटीलाई बिग्रिनबाट तपाईँहरूले रोकिदिनुपर्छ, बालविवाह गर्नबाट रोकिदिनुपर्छ भनेर बारम्बार मैले धेरै पटक धेरै कार्यक्रमहरूमा उठाएँ। तर पनि म दुईचोटि उपास्य भेटघाट कार्यक्रम थियो, दुईचोटि उपास्य भेटघाट कार्यक्रम, अब तेस्रो पटक उपास्य भेटघाट कार्यक्रम छ मेरो, अब तत्कालै हुँदैछ। त्यो पनि लगभग लगभग 20 वर्ष मुनिकै आमा सेवा लिन आउनुहुन्छ। म के भनौँ के भनौँ भन्ने भइरहेको छ। यो कुरामा मलाई पनि अलिकति दुःख लागिरहेको छ। यो अलिकति हामीले कडा योजना अथवा के अरे कडा कानुनै बनाउनुपर्छ भन्ने पनि लागिरहेको छ। 20 वर्षदेखि कम उमेरमा बिहा गर्ने आमाहरूलाई अथवा बिहा दर्ता त हुँदैन, बालबालिकाको जन्मदर्ता पनि नगराइदिने कि भन्ने खालको कानुन पनि एक खालको हामी बनाउँ कि भन्ने पनि सोचिरहेको छु। अर्कोतिर के अरे क्याल्सियम चक्की वितरण थुप्रै प्रकारका कार्यक्रम राखिरहेका छौँ। त्यो औषधि अथवा हामीले पहुँचयुक्त जनशक्ति नभएको कुरा वार्ड नम्बर 3 को छ। त्यो स्वास्थ्य चौकी अहिले बर्थिङको रूपमा चलिरहेको छ अथवा स्वास्थ्य चौकी नै छ। त्यहाँ एकजना दुईजना अयबहरू सेवा दिइराख्नु भएको छ, एकजना अनमी हुनुहुन्छ। र हाम्रो हस्पिटल पनि त्यही पालिकाको त्यही छ। 24 घन्टा डाक्टरबाट सेवा प्रदान भइरहेको छ र सम्पूर्णमा यो पनि जानकारी गराउन चाहेँ। र अबको कानुन हामीले यो बर्खा सभाबाट अनिवार्य रूपमा पास गर्नुपर्छ भन्ने कुरा मेरो राखेँ।
हस्, धन्यवाद। कसैले त्यस्तो बोक्सीको आरोप लगायो भने अभियोग जाने, उजुरी जाने प्रक्रिया के हो भनिदिनु होला।
बोक्सीको आरोप लगाउनु कानुन विपरीतको कार्य हो, त्यो अपराध हो, फौजदारी अपराध हो। त्यस्तो भएको थाहा पाउनुभयो, सुन्नुभयो भने जिल्ला प्रहरी कार्यालयमा खबर गर्न सक्नुहुन्छ, सहयोगलाई फोन गर्न सक्नुहुन्छ, नजिकैको प्रहरी चौकीमा पनि फोन गर्न सक्नुहुन्छ। हामीले घर घरमा प्रहरी कार्यालयहरूको नम्बर राखेका छौँ, प्रहरीका चाहिँ विभिन्न अफिसरको र अफिसको पनि राखेका छौँ। त्यसमा फोन गरेर चाहिँ यस्तो यस्तो भइरहेको छ भनेर सूचना दिनुभयो भने प्रहरी गएर त्यस्तो भएको रहेछ भने कानुन बमोजिम कारवाही गर्छ।
त्यसमा के के प्रमाणहरू चाहिन्छ, कसरी आउनुपर्छ?
सूचना दिएपछि प्रहरी गए जान्छ घटनास्थलमा र प्रमाणहरू सङ्कलन गर्ने कार्य गर्दछ। सबैभन्दा महत्त्वपूर्ण कुरा त सूचना दिनु नै हो। सूचना गर्ने हिम्मत गर्नु नै महत्त्वपूर्ण कुरा हो। तर के छ भने सूचना आइदिँदैनन्, लुकाउन खोजिन्छ, छिपाउन खोजिन्छ, त्यसलाई चाहिँ दबाउन खोजिन्छ, सूचना नै आउँदैन। आयो भने पनि के हुन्छ त भन्दा एक रात गएर थुनेपछि मिलाइदिउँ मिलाइदिउँ, त्यो छोडिदिनु छोडिदिनु, त्यो हिसाब छोडिदिनु। तपाईँ असहयोग गर्नुभयो भन्छन् छोडेन भने।
समाजको त्यो प्रवृत्ति त्यस्तो छ, समाजको बानी व्यवहार चाहिँ त्यस्तो छ। यो नकारात्मक कुरालाई चाहिँ नियन्त्रण गर्नु
प्रहरीले लिएर थुने, एक राति थुन्यो भने रिस मेटिहाल्छ।
रिस मेट्यो अब सक्यो भनेर यस्तो छ, अब यो मिलाउनुपर्छ, यो अब यो कहाँ त्यस्तो हुन्छ भनेर त्यसलाई चाहिँ त्यतिकै तुहाउने कोसिस गरिन्छ। अब कानुनी कारवाही कडा गरियो भने मान्छेहरू चाहिँ निरुत्साहित हुन्छन्, अर्कोले गर्ने हिम्मत गर्दैन।
एउटा घटनामा पाठ सिकायो भने अरू ठाउँमा त्यस्तो घटना रोकिन्छ, अपराध रोकिन्छ भने।
हो, सबक सिकाउनु पर्ने हुन्छ। मान्छेले के सोच्छ भने एक रात लगाएर थुन्छ भोलि छोडिदिइहाल्छ भनेपछि के हुन्छ भने अरूलाई पनि निरुत्साहित हुँदैन, उनीहरू प्रोत्साहित हुन्छन्। त्यस्तो गरेपछि हरेक कुरा नियन्त्रण गर्नको लागि स्ट्रिक्टली कडाइका साथ जानै पर्छ।
हस्, धन्यवाद। अब अन्तिम
बन्यो स्थानीय सरकारमा र म भात्रमा आइसकेपछि त मेरो जिम्मेवारी केवल त्यो बजेटको कार्यान्वयन गर्ने कार्यान्वयनकर्ताको रूपमा रह्यो र कर्मचारीको दृष्टिकोणबाट कार्यालय प्रमुख बजेट कार्यान्वयनकर्ता नै हो। सँगसँगै बजेट बन्ने कुरामा चाहिँ एउटा सूचनाको स्रोतको रूपमा कार्यालय प्रमुख हुन्छ र पालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत शाखा प्रमुखहरूलाई चाहिँ एउटा राय सल्लाह सुझाव दिने, एउटा पृष्ठपोषण दिने र यसरी बजेट एलोकेट गरियो भने त्यसको इम्प्लिमेन्टेसन कार्यान्वयनको पाटो चाहिँ राम्रो हुन्छ भन्ने भूमिकामा कार्यालय प्रमुख हुन्छ। र सरले पनि भन्नुभयो पालिकाको बजेटको करिब 20% बजेट खर्च गर्न सकेको सन्दर्भमा चाहिँ हाम्रा यी इन्डिकेटरहरू पुरा हुन्छन् भन्नुभएको छ। यो एउटा वडामा मात्रै करिब 50+ इन्डिकेटरहरू पुरा गर्नुपर्नेछ र कतिपय इन्डिकेटरहरू हाम्रा चाहिँ लगानी नगरिकन पनि पुरा हुने खालका इन्डिकेटरहरू पनि छन्, तिनीतिर पनि ध्यान दिनुपर्छ। जस्तो कि कुनै कुराहरू जनचेतना फैलायौँ हामीले, नागरिक चेतनालाई चाहिँ अभिवृद्धि गर्न सकेको सन्दर्भमा पनि तिनी इन्डिकेटरहरू चाहिँ फुलफिल हुनेछ। जस्तो यो बाल सहभागिता भनेर चाहिँ यो चिल्ड्रेन्स पार्टिसिपेसनको कुरा गरेको छ, उहाँहरूलाई हरेक वडा स्तरदेखि पालिका स्तरसम्मका हरेक क्रियाकलापमा उहाँहरूलाई सहभागी मात्रै गराउन सक्यौँ भने हामीले यो इन्डिकेटरहरू पुरा गर्न सक्छौँ। र सँगसँगै बालबालिकामा मात्रै लगानी गरेर चाहिँ यो बालमैत्री स्थानीय शासन चाहिँ पुरा हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो बाल बचाउ भन्ने इन्डिकेटर छ, त्यसले चाहिँ महिलाको गर्भवती अवस्थामा रहेको महिलालाई आइरन चक्की दिनु भन्ने सब इन्डिकेटर राखेको छ। बालबालिकालाई लगानी मात्रै गरेर चाहिँ स्थानीय यो बाल शासन आउने कुरा चाहिँ रहन्छ। भनेको हामीले चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि लगानी गऱ्यौँ, सहभागिताको क्षेत्रमा पनि लगानी गऱ्यौँ, सँगसँगै बच्चा जन्म्यो भने 5 वर्षभित्र सबै बच्चाको चाहिँ जन्मदर्ता गरायौँ भने पनि हाम्रो फेरि के हुन्छ त बालमैत्री स्थानीय शासन कायम हुँदो रहेछ। भनेको एउटा मात्रै सेक्टरमा यो चिल्ड्रेन्सको सेक्टरमा मात्रै बजेट रिसोर्स एलोकेसन गर्दैमा चाहिँ यो बालमैत्री स्थानीय शासन आउँछ भन्ने पनि भएन। र सँगसँगै अब नेक्स्ट बजेट बन्दै गर्दाको चरणमा हामीले यो इन्डिकेटरलाई अगाडि राखेर हरेक सेक्टरल वाइज चाहिँ यो इन्डिकेटर फुलफिल हुने जसरी चाहिँ बजेटको पहिला विनियोजन गरेर बजेट पारित गरेर त्यसलाई सही तरिकाले इम्प्लिमेन्ट गरेर छिटोभन्दा छिटो नेपाल सरकारले लिएको यो बालमैत्री स्थानीय शासनको अवधारणालाई फुलफिल गर्ने एउटा प्रतिबद्धता समेत व्यक्त गर्दछु। हस्, धन्यवाद।
अब हाम्रो टोटल बजेट 44 करोड जति हुन्छ, त्यसको 20% गर्दाखेरि झन्डै 8-9 करोड जति हामीले बालबालिका क्षेत्रमा छुट्याउनुपर्छ। हामीले बजेट विभिन्न शीर्षकहरू तोकिएको शीर्षक छुट्याउँदै जाँदाखेरि हाम्रो गाउँपालिकामा अन्त्यमा हामीले बाँड्नुपर्ने बजेट 2 करोड पनि हुँदैन, गत सालमा त 1 करोड पनि भएन। अब बजेट सशर्त अनुदानको बजेटलाई बाँड्न मिल्दैन, अनिवार्य रूपमा खर्च गर्ने भन्ने छ। हामीले संरक्षण गरिहाल्यौँ, बालमैत्री शासन भनेर भन्यौँ, तर पनि हाम्रो आर्थिक अवस्था निकै कमजोर छ। अब अर्को यो बजेट अधिवेशनमा सकेसम्म आफ्नो लक्ष्य पुरा गर्नको लागि हामी हाम्रो प्रशासक सरले भनिसक्नुभयो के कति सकिन्छ, केही हाम्रा लक्ष्य प्राप्तिको लागि हामी बजेट व्यवस्था गर्छौँ। र म अन्तमा मेरा भाइ बहिनीहरूलाई के भन्छु भने तपाईँहरू उच्च मनोबलको साथ आफ्नो पठन पाठनदेखि लिएर आफ्नो आनी बानीदेखि लिएर घर परिवारदेखि लिएर समुदायदेखि लिएर सिँगै समाजमा एउटा नमुना बालबालिकाको रूपमा आफ्नो व्यवहारको प्रदर्शन गरौँ। सबैले फलानाको छोरा फलानाको छोरी राम्रो छ, राम्रो छ, उसको आनी बानी, उसको पढाइ लेखाइ, उसको अनुशासन राम्रो छ भन्ने कुरा हामीले सुन्न पाऊँ।
लागि केही प्रयासहरू गर्ने कुरा समेतको केही प्रतिबद्धताहरू आएको छ। यसअनुसार आउने कार्यक्रमहरूको बेला अबको दिनमा केही सुधारको सङ्केत आउनेछ भन्ने अपेक्षा गरेका छौँ। म भाइ बहिनीहरूसँग फेरि अनुरोध गर्छु, यस्ता कार्यक्रमहरू हुँदाखेरि तपाईँहरूको सहभागिता अतिरिक्त क्रियाकलापमा, विद्यालयहरूमा अतिरिक्त क्रियाकलापहरूमा तपाईँहरूको आफ्नो सहभागिता र यस्ता कार्यक्रममा सहभागिता हुँदाखेरि हामथाप गरी म सोध्छु, म यो सोध्नु छ भनेर सोध्न बोल्न सक्ने गरी आउनुहोस्। म भाइ बहिनीहरूसँग फेरि अनुरोध गर्छु, अर्को पटक कसले बोल्नुहुन्छ भने खोज्दै गर्न नपरोस्, तपाईँहरू सहभागी भइदिनु होला, त्यसरी आउनुहोला। म यति अपेक्षा गरेँ र बाल कचहरी कार्यक्रममा जवाफदेही वक्ताको रूपमा पाल्नुहुने सम्पूर्ण अतिथिगणहरू, सहभागी सम्पूर्ण अरू सरोकारवाला र भाइ बहिनी सबैलाई धन्यवाद दिँदै आजको बाल कचहरी कार्यक्रम यहीँ सकिएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।